हेलो नमस्ते सेवारो, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ the island arts news online कार्यक्रम न्यू फेस नयाँ मुहारमा यहाँलाई स्वागत छ र म कार्यक्रम प्रस्तोता विक्रम लिम्बू तपाईँको साथमा उपस्थित भइसकेको छु। आज पनि हामीसँग मिठा मिठा कुराकानी गर्नका लागि प्रिय व्यक्ति हुनुहुन्छ तृष्णा नेम्बाङ र एकदमै ख्याति प्राप्त र एकदमै हाम्रो लोकप्रिय गायक हाम्रो एकदम लिम्बू कलाकार तृष्णा नेम्बाङजी हुनुहुन्छ आज हामीसँग। र तृष्णाजी यहाँलाई स्वागत छ।
Thank you so much.
तृष्णाजी, तपाईँ अहिले जुन यो साङ्गीतिक क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ र एकदमै अहिलेको अवस्थामा, वर्तमान अवस्थामा एकदमै तपाईँ जुन अहिलेको सबैको मन मस्तिष्कमा एकदमै हरेक दर्शकहरूको माझमा रहेर अघि बढ्दै हुनुहुन्छ। अहिले हाल कति वर्ष पुग्नुभयो नि?
अहिले म 16 वर्ष पुग्दैछु।
16 वर्ष। 16 वर्षको उमेरमै यति धेरै तपाईँ ख्याति प्राप्त हुनुहुन्छ, सबैको मन जित्नु सफल हुनुभएको छ र अहिले तपाईँको जुन पढाइ कहाँ पुर्याउनु भएको छ नि?
अहिले मैले एसएलसी दिएको छु, अलिक बिग्रि पनि रहेछ।
हजुर, एसएलसी यो पढाइसँगै अहिले यो साङ्गीतिक क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ होइन? जुन अहिले यो पढाइसँगै अघि बढ्दै गर्दाखेरि तपाईँले अहिले यो जुन काठमाडौँमा आइराख्नु भएको छ, काठमाडौँ आउनु भएको कति भयो नि?
धेरै भएको छैन, यो आइडल जब स्टार्ट भयो होइन त्यसपछि मात्रै आएको हो, धेरै भएको छैन, 4-5 महिना मात्रै हुँदैछ।
तपाईँ त साँच्चै नै एक हाम्रो जुन फक्ताङ्लो आइडलको विनर पनि हुनुहुन्छ र तपाईँले हामीले ढिलै भए पनि हाम्रो जुन the island arts news तर्फबाट र टिम तर्फबाट र हाम्रो न्यू फेस नयाँ मुहारको तर्फबाट तपाईँले ढिलै भए पनि एकदम शुभकामना।
Thank you.
र तपाईँ अहिले जुन हाम्रो पूर्वतर्फबाट तपाईँले एकदमै लोकप्रिय गीतहरू चाहिँ पालामहरू जुन गुनगुनाएर चाहिँ हरेक दर्शकको मन जित्नु सफल हुनुभएको छ र आज तपाईँले सङ्घर्षको साथ र काठमाडौँ आउनु भएको छ र काठमाडौँ चाहिँ खास के का लागि छिर्नु भएको छ नि?
म्युजिकै लागि।
म्युजिकको लागि। अहिले म्युजिक सिक्दै हुनुहुन्छ?
हजुर।
विशेष के सिक्दै हुनुहुन्छ तपाईँ?
विशेष सारेगम।
सारेगम भनेपछि हाम्रो हार्मोनियम होइन त?
हजुर।
तपाईँले सबैभन्दा जुन स्पेसली मनपर्ने बाजागाजा कुन हो नि?
ढोल। ए ढोल भनिँदैन है।
हजुर, ढोल भनेको अब राईहरूको पऱ्यो होइन, च्याम्ब्रुङ लिम्बूहरूको होइन?
हजुर हजुर हजुर, मनपर्छ त्यो नि।
च्याम्ब्रुङ दुइटै ढोल च्याम्ब्रुङ होइन त? अनि विशेष अहिले तपाईँ विनर पछि अहिले तपाईँको कतिवटा गीतहरू रेकर्ड भइसकेको छ नि?
एउटा मात्र रेकर्डिङ भएको छ।
हजुर, पालाम या आधुनिक नेपाली कस्तो?
लिम्बू गीतबाट।
लिम्बू गीतबाट। अब अहिलेको तयारीहरू के कस्तो हुँदैछ नि त?
अहिलेको तयारी त्यस्तो धेरै त छैन होइन, अब बिस्तारै बिस्तारै हुन्छ होला, अहिले खासै त छैन त्यति धेरै।
हजुर, अनि तपाईँ यो जुन साङ्गीतिक क्षेत्रमा यसरी अघि बढ्दै गर्दाखेरि घर परिवार र तपाईँको दर्शकको माया साथ कतिको पाइराख्नु भएको छ?
घर परिवारबाट पनि फुल्ली पाइरहेको छु, तर विशेष धेरै चाहिँ मामाहरूबाट सपोर्ट पाइरहेको छु। घर परिवारबाट पनि सपोर्ट त छ, तर धेरै चाहिँ मामाहरूबाट, दर्शकबिनहरूबाट त माया पाइ नै रहेको छ, त्यो त भन्नै पर्दैन, धेरै नै मलाई माया गरिराख्नु भएको छ।
र तपाईँहरू अहिले जुन यसले मिडियाले बोलिरहेछ र विभिन्न कार्यक्रमहरूले तपाईँ अहिले कतिको बिजी व्यस्तता हुनुहुन्छ?
त्यस्तो धेरै बिजी त छैन, अलिअलि।
विशेष यसरी जुन मिडियाहरूले बोलाउँदा तपाईँलाई कस्तो लाग्छ?
म एकदमै धेरै खुसी नि।
तपाईँको मैले अरू इन्टरभ्यू पनि मैले हेरिरहेको छु, तर आज पहिलोपटक मात्र जस्तो लाग्छ ढाकाको जुन ढाका लाएर चाहिँ होइन, हाम्रो ढाकाबाट चाहिँ इन्टरभ्यू आज मात्रै लिँदै हुनुहुन्छ जस्तो लागिरहेछ। आज ढाकाबाट चाहिँ तपाईँले इन्टरभ्यू लिइराख्दा तपाईँलाई कस्तो अनुभव र कस्तो महसुस भइरहेछ?
आफूलाई आफू एकदमै धेरै ब्युटिफुल भइरहेको जस्तो फिल भइरहेको छ, किनभने सधैँ पेन्ट भेषमा मात्रै होइन, आज त यस्तो ड्रेसमा साह्रै राम्रो भएको जस्तो फिल भइरहेको छ।
र म सधैँ पनि यो न्यू फेस नयाँ मुहार प्रोग्राम म जहिले पनि ढाकामा उपस्थित गर्नेछु र म आफू पनि ढाकामा उपस्थित सजावट भएर उपस्थित हुनेछु र विभिन्न हाम्रो कलाकारहरूलाई पनि यसरी नै ढाकामा सजावट गरेर उपस्थित गराउनेछु। आज तृष्णा नेम्बाङजीले पनि हाम्रो कल्चर हाम्रो वेशभूषामा उपस्थित गराएको छु र आज विशेष हाम्रो तृष्णा नेम्बाङले जुन आफ्नो आवाज र उहाँले स्पेसल्ली मनपर्ने एकजना सिङ्गरको भोइसबाट चाहिँ आज हामीलाई गीत सुनाउनु नै हुनेछ। र त्योभन्दा अगाडि हाम्रो तृष्णाजीले जुन हाम्रो न्यू फेस नयाँ मुहार प्रोग्राम चाहिँ विशेष कस्तो लाग्छ?
राम्रो लाग्छ यो च्यानल मलाई एकदमै।
आज यहाँ आएर तपाईँ यसरी आफै नै उपस्थित भएर कुराकानी गर्दै हुनुहुन्छ, आज विशेष कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ। अब आफूले मन परेको च्यानलहरूमा आफूलाई पनि इन्भाइट आउँदा एकदमै खुसी लाग्छ, आफूलाई एकदमै धेरै खुसी भइरहेको छु।
Thank you. र तपाईँले अब विशेष यसपालि एउटा गीत रेकर्ड भएको छ भन्नुभयो होइन त?
हजुर।
तपाईँको आफ्नै भोइसबाट पनि आज तपाईँको आफ्नै रेकर्ड भएको आज चाहिँ पहिलोपटक हामीले गीत सुन्नु नै तयारीमा छौँ र तपाईँको स्पेसल्ली एकदमै मनपर्ने गायक चाहिँ को हो नि?
गायक पालाम हाकपारे गाउनेहरू कि अरू नै भन्दा
अल सबै।
राइस पालरै मनपर्छ होइन। लिम्बू पालाम हाकपारेहरू गाउनेमा राजु वाङदेम्बे हुनुहुन्छ, धेरै हुनुहुन्छ मनपर्नेहरू त होइन।
हजुर, अनि विशेष हाम्रो मनु नेम्बाङलाई कस्तो लाग्छ?
मनु नेम्बाङ त अब तारिफ गर्ने ठाउँै छैन नि, किनभने बच्चैदेखि उहाँको गीतहरू नै गाउँदै उहाँकै गीतहरू प्र्याक्टिस गर्दै आएको कारणले गर्दा उहाँको त मन पर्नु मात्रै होइन, कहाँबाट भन्नु स्टार्ट गरौँ जस्तो हुन्छ क्या। उहाँलाई त धेरै नै मन पराउँछु।
अनि विशेष तपाईँले अब जुन उहाँहरूको नाम लिइसक्नुभयो र नायकहरूमा चाहिँ तपाईँले स्पेसली मनपर्ने को हुनुहुन्छ नि त?
पल्सा।
पल्सालाई नै किन?
पल्सा उहाँको बोल्ने बोली पनि राम्रो लाग्छ, हेर्दा पनि राम्रो नै बोल्नुहुन्छ, त्यस्तो छुच्चो हुनुहुन्छ जस्तो देखिनुहुन्न।
अनि बाहेक अरू चाहिँ?
अरू
नायिका
नायिकामा रेखा थापा मनपर्छ,
रेखा थापा। अहिलेको एकदमै ख्यातिप्राप्त दयाहाङ राई बुद्धि तामाङहरूले चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ। दयाहाङ राई पनि राम्रो लाग्छ उहाँको पनि।
अनि आज स्पेसली तपाईँले जुन सिङ्गरमा मनु नेम्बाङ दिदीको आज विशेष तपाईँले स्पेसली तपाईँको आफ्नो बेस्ट सिङ्गरको एकजनाको भोइसबाट चाहिँ आज गीत सुनाउनु न त।
नेपाली लिम्बू गायिकाबाट ल, मणि दिदीको ल, पालामै गाएर सुनाउनुपर्छ होला नि त।
हुन्छ हुन्छ हुन्छ।
अब पालाम चाहिँ पाँचथरी भाकाकै गाएर सुनाउन चाहन्छु। आचामी कैना आम्बी हैन ए आचामी कैना आम्बी हैन ए हा नगेन।
एकदमै मिठो, एकदमै मिठो गाएर सुनाउनु भएको छ। र अब भने तपाईँले आफ्नै जुन आफ्नै आफ्नै भोइसबाट भर्खरै रेकर्ड भएको गीत पनि यसो सुनाएर गुनगुनाएर चाहिँ हाम्रो न्यू फेस नयाँ मुहार हेरेर बस्नु सम्पूर्ण दर्शकलाई एकचोटि सुनाइदिनुहोस् न त।
हुन्छ। आकेलोइल सेमामुनिने आङ्गनु केम्बानेन आकेलोइल सेमामुनिने आङ्गनु केम्बानेन कोकमा उनाना थिक सिंगला केबे कोकमा उनाना थिक सिंगला केबे के नरमे ओतेन ए के नरमे ओतेन ए के नरमे ओतेन। नगेन।
एकदमै मिठो, एकदमै कहाँ कहाँ कता कता छु जस्तो, एकदमै साँच्चै नै म त हराउनु पुगेछु। एकदमै हाम्रो लोकप्रिय, एकदमै अहिले हजारौँको मन जित्न सफल हाम्रो तृष्णा नेम्बाङजीको भोइसबाट पनि हामीले सुनिसकेका छौँ। र विशेष म पनि एकदमै अस्वस्थ भएको कारणले एकदमै बोल्नलाई पनि गाह्रो भइरहेछ, घाँटी एकदमै सुकेको सुकेको छ, एकदमै गाह्रो भइरहेछ, गाह्रो भएको महसुस भइरहेछ। र पनि मैले जुन कार्यक्रमहरू मैले निरन्तरता दिइरहेको छु तपाईँहरूको माझमा, तपाईँहरूको मायाको, तपाईँहरूको साथसँग अघि बढी नै रहेको छु। र तृष्णाजी, अहिले हाल तपाईँ जुन काठमाडौँमा बसेर चाहिँ जुन अहिले साङ्गीतिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ, कतिको गाह्रो भएको महसुस भइरहेछ?
त्यस्तो धेरै गाह्रो त हुँदैन होइन, तर अलिअलि गाह्रो हुन्छ। घरिघरि त्यो प्रोग्राम आउने साइडमा घाँटीहरू दुख्न सक्छ, केही हुनसक्छ, त्यस्तो धेरै गाह्रो त हुँदैन।
विशेष तपाईँले जुन अहिले यो पालाम र अहिले पालाम गीतहरू गाइराख्नु भएको छ, तर विशेष तपाईँको धेरै गीतहरू चाहिँ अहिले तपाईँले धेरै अब फक्ताङलुङ आइडल पनि पालामबाट नै विनर हुनुभयो र विशेष तपाईँले पालाम नै किन रोज्नुभयो नि?
म आफै लिम्बुनी भएको कारणले गर्दा पनि हो। म आफै लिम्बुनी भएको कारणले गर्दा म आफूलाई आफूलाई प्राउड फिल पनि गर्छु। आफै लिम्बू भएर आफूलाई चिनाउने एउटा बाटो पनि त बनाउनुपर्छ जस्तो लाग्छ।
एकदमै सही, बिल्कुलै होइन। यो तर मलाई थाहा छ कि तर म आफै लिम्बू भएको कारणले, किनभने लिम्बू शब्दको पालाम गीतहरू अत्यन्तै गाह्रो हुन्छ र जुन यो लिम्बू गीत चाहिँ तपाईँले पालामहरूमा यो पालाम चाहिँ विशेष तपाईँले कसरी स्टार्टिङ गर्नुभयो र यो पालाम चाहिँ कसरी सुरुवात गर्नुभयो नि?
पालाम म गाउँमै हुर्केको हुँ होइन। अब यो अरू मिडियामा पनि म भनि नै रहेको हुन्छु होइन। अब म गाउँमै हुर्केको पनि हुँ। अब अहिले पनि म गाउँमै नै बस्छु, भर्खरै मात्रै काठमाडौँ त छिरेको हुँ। अब गाउँमा एकदमै धेरै पालामहरू गाउँछन्, अब एकदमै यहाँ भन्दा पनि धेरै नै गाउँछन्। अब सुनिन्छ, आफूलाई मन पऱ्यो भने चासो राख्यो भने जुनै चिज पनि पाउन पनि सकिन्छ होइन। एकदमै धेरै उहाँहरूले गाउनुभएको एकदमै धेरै चासो पनि राख्थेँ र मन पनि पर्थ्यो र मन पर्दा मन पर्दै पनि अलिअलि प्र्याक्टिस गर्थेँ, प्र्याक्टिस गरेँ अनि प्र्याक्टिस गरेर यतिसम्म गाउने भएँ र अलिअलि अलिअलि गाउँदा गाउँदै दर्शकहरूले अलिअलि मन पराइदिनु भयो र फोक्ताङलुङ आइडलमा विजेता पनि भएँ एउटा, यही मेरो प्र्याक्टिसको कारणले गर्दा होइन।
एकदमै बिल्कुल यो कुराहरूमा अहिले जुन अहिलेको यो कुरा गर्दै गरिरहेछौँ र अहिलेको हाम्रो लिम्बू कल्चर या आदिवासी जनजातिको कल्चरमा हाम्रो कल्चर हाम्रो आफ्नै भाषाहरू बोल्न एकदमै लजाइरहेछौँ, एकदमै डराइरहेछौँ, एकदमै किनकि एकदमै यो अवस्थामा चाहिँ अहिले हाम्रो तृष्णा नेम्बाङजीले जुन पालाम यति मजाले चाहिँ अहिले जुन पुर्खौली कुराहरूले चाहिँ समेटेर यसरी गाएर चाहिँ आउँदै हुनुहुन्छ, उहाँले पक्कै पनि हामी माया गरौँ, उहाँले साथ दिउँ, उहाँ यसरी अघि बढ्दै हुनुहुन्छ। तपाईँहरूको साथको आवश्यकता छ, तपाईँहरूको मायाको आवश्यकता छ। पक्कै पनि हामी तपाईँ हामी मिलेर उहाँलाई माया गर्नु नै पर्छ र उहाँले पक्कै पनि पालाम क्षेत्रमा अहिले जुन मनु नेम्बाङ पछिको तृष्णा नेम्बाङजीले मात्र देखिँदैछ। हजुर, अनि विशेष यो पालाम क्षेत्रमा अगाडि बढाउनुका लागि तपाईँको गुरु भनौँ न होइन, गुरु चाहिँ या गुरुबाट आउनुभयो कि या तपाईँ आफै प्र्याक्टिस गरेर आउनुभयो नि?
त्यस्तो प्र्याक्टिस गराउनुको लागि गुरु चाहिँ लिइनँ होइन।
हजुर
अब पालाम गाउने गुरु त मनु दिदी नै भन्नु पर्ला जस्तो।
हजुर
उहाँको पालामहरू सुन्थेँ अनि प्र्याक्टिस गर्थेँ। अब गुरु त उहाँलाई नै मान्नु होला नि। अब
हजुर। अनि तपाईँको अहिले भर्खरै गीत रेकर्ड भइरहेछ, तर तपाईँको पहिलो गीत रेकर्डिङ हुँदा तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकदमै धेरै खुसी भएँ, एकदमै खुसी भइहालिन्छ नि। अब एउटा पनि रेकर्डिङ भएको थिएन, अब फर्स्टचोटि रेकर्डिङ हुँदाखेरि कति धेरै खुसी नि, अब कस्तो हुँदो रहेछ है भन्ने खालको हुन्छ।
अनि अहिले भर्खरै अब गम्बुटे बाजेसँग यसरी बसेर चाहिँ गफगाफ गरिराख्दा कस्तो अनुभव भइरहेछ?
गम्बुटे बाजेसँग गफ गर्दा पहिला पहिला तपाईँको भिडियो मात्रै देखेको थिएँ, आज त पुरा रियली बसेर इन्टरभ्यू दिँदा त पुरा कस्तो खुसी भइरहेको छु हजुरलाई देख्न पाउँदा पनि।
तपाईँले के गम्बुटे बाजेसँग यसरी बसेर चाहिँ यस्तो कुराकानी गर्छु भन्ने तपाईँले फिल भएको थियो योभन्दा अगाडि?
अब हुँदैन नि त्यस्तो उहाँसँग बसेर कुराकानी हुन्छ भनेर त सोचेको थिइनँ, तर भेट चाहिँ पक्का एकचोटि हुन्छ होला भन्ने चाहिँ थियो अरे।
पक्कै पनि। अनि अहिले जुन काठमाडौँमा कस्तो तरिकाले बसिराख्नु भएको छ? यता रुम हो कि या आफन्त कसरी बसिराख्नु भएको छ?
आफन्त आन्टीको छोरी सुनिता थेगिमबाट सुन्नुभएको होला, उहाँहरूसँगै बस्छु म।
हजुर हजुर हजुर। मैले सुनिता दिदी त एकदमै प्यारी, मेरो एकदमै मुटुको नजिकैको जस्तै प्रिय व्यक्ति भनौँ होइन। अब किनभने त्यस्तो गलत चाहिँ नसम्झिहालौँ है, तर मेरो जुन उहाँको भोइस एक्स्ट्रा छ क्या, तर उहाँको एकदमै सुन्दा एकदमै मिठा शब्द उहाँको भोइसहरूमा चाहिँ कता कता हराउनु पुगिन्छ तपाईँको जस्तै होइन। अहिले जुन गीत गाएर सुनाउनु भयो म कहाँ कहाँ थिएँ क्या, खुल्ला आकाशमाथि उडिराखेको चरा जस्तै।
हो।
तर सुनिताको भोइसमा पनि म त्यस्तै हराउने गर्छु क्या होइन। तपाईँको एकदमै सुनिता तपाईँकोहरूको चाहिँ त्यो भोइस एकदमै अलिक भिन्नै टाइपको छ क्या होइन। त्यसले गर्दाखेरि अहिले अनि यो जुन काठमाडौँमा यसरी बस्नु भएको छ र यसरी जुन साङ्गीतिक क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ र तपाईँहरूले अहिले जुन साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नुको लागि परिवारबाट या आफैले यहाँ केही गर्दै हुनुहुन्छ?
परिवारबाट भन्दा पनि धेरै दिदीहरूबाट सपोर्ट हुन्छ, दिदीहरूको कारणले गर्दा नि यहाँ बसेको छु। अनि आफैले त म केही पनि गर्दिनँ,
भनेपछि त्यतिकै बस्नुहुन्छ होइन त?
त्यतिकै बस्छु,
ए, भनेपछि उठ्ने अनि फेरि बस्ने अनि फेरि उठ्ने।
फेरि बस्ने फेरि उठ्ने।
अनि विशेष अहिले दिदीहरूले चाहिँ धेरै फोकस गरिरहेको छ होइन त?
हजुर, धेरै नै एकदमै धेरै उहाँहरूकै कारणले गर्दा नै यहाँसम्म पुगेँ जस्तो पनि लाग्छ। अब उहाँहरूकै नि एकदमै धेरै सपोर्ट छ मेरो दिदी। म विशेष मिडियाबाट पनि भन्न चाहन्छु, रोजा दिदी एकदमै धेरै मलाई सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर। अनि घरमा पापा मम्मीको चाहिँ के भन्नुहुन्छ त? उहाँहरूले चाहिँ कसरी कतिको सपोर्ट गर्नुहुन्छ त?
सपोर्ट गर्नुहुन्छ पापा मम्मीले पनि, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब सपोर्ट के भन्नु, पैसाबाट हो, पैसाबाट अलिअलि हुन्छ अरे क्या, सबैबाट हुन्छ, माया पैसा हुन्छ नि त त्यो।
तपाईँको एउटा स्टाइल चाहिँ मलाई साह्रै मनपर्छ क्या, त्यो पहिल्यैदेखि नै मैले अघि पनि अलिकति जिस्काइरहेको थिइनँ है।
हो त्यो त हजुरकै होला, मेरो त होइन।
फेरि फेरि
ए यस्तो गरिहाल्छु, लिम्बूहरू अलिकति लजाइन्छ अरे नि त, यस्तो गरेर त्यही गर्नु।
गुड, एकदम सही कुरा गर्नुभयो, यही कुरा चाहिँ मैले प्रश्न गरिरहेको थिएँ होइन।
हजुर अलिक लजाउनु पर्छ अरे, अनि मात्रै केटी मान्छे जस्तो देखिन्छ अरे भनेर अलिक गर्नुपर्ने अरे क्या।
भनेपछि तपाईँ अहिले 15-16 वर्षको उमेरमा तपाईँले जुन कुराहरू के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, यी कुराहरू तपाईँले सबै जानेर ल्याउनु भएको छ। एकदमै मलाई पनि खुसी लागिरहेको छ आजको यो जुन 15-16 वर्षको उमेरमा चाहिँ एउटा नयाँ जोस लिएर आइराख्नु भएको छ, मलाई पनि अत्यन्तै खुसी लागिरहेछ होइन। पक्कै पनि यो अवस्थामा तपाईँले यो यसरी हिँडिराख्दाखेरि तपाईँले कस्तो महसुस भइरहेछ?
राम्रै हुन्छ एक्लै हिँड्दाखेरि। अब जहिले पनि दिदीहरूले परिवारहरूले हिँडाउने बानी भएर अलिकति अनौठो, अलिकति डर हुन्छ, तर पनि अब जहिले तहिले दिदीहरूले मात्रै हिँडाइराख्दा पनि हुँदैन, आफै पनि हिँड्न सिक्नुपर्छ जस्तो लाग्छ। त्यही भएर म एक्लै एक्लै हिँड्न खोज्छु होइन, डर हुँदाहुँदै पनि।
बिल्कुल एकदमै सही कुरा हो। र तपाईँले अहिले विशेष कन्सर्टहरूमा चाहिँ जानुभएको छ कि छैन?
म कन्सर्टमा त्यस्तो धेरै चाहिँ अफर पाएको छुइनँ होइन, तर अलिअलि त्यस्तो धेरै एकदमै धेरै विशेष ठुल्ठुलो कन्सर्टमा चाहिँ होइन, तर नर्मली लिम्बूहरूले बनाएको एउटा हुन्छ नि त्यस्तो प्रोग्राम हुँदी चाहिँ इन्भाइट हुन्छ होइन, अलिअलि जान्छु, त्यस्तो धेरै चाहिँ छैन।
हजुर। भनेपछि त्यस्तो कुनै इन्भाइट आयो भने जानुहुन्छ?
जान्छु, कलाकारहरूको त्यो त उयो नै हो होइन, जानै पर्छ नि इन्भाइट आयो भने त।
हजुर। अनि तपाईँसँग अहिले जुन भनौँ होइन, अब तपाईँले यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ र स्पेसली तपाईँले जुन मनपर्ने होइन, तपाईँको मनका साथीहरूले सम्झिनु पर्दाखेरि होइन, मात्र एकजनादेखि बाहेक अर्को एकजना होइन, एकजना मनको साथी भयो, एकजना दुःख सुख पोख्ने साथी भयो, अनि त्यो एकजना होइन, एकजना स्पेसली घरको परिवारमा छान्नु पर्दाखेरि
हजुर, घरको मम्मी पापा दिदी पनि जसलाई पनि मम्मी।
जसलाई अनि एकदमै मनको साथीलाई छान्नु पर्दाखेरि?
मनको साथीभन्दा बेस्ट
हजुर, बेस्ट
फ्रेन्ड कृष्ण मेरो साथी हुनुहुन्छ गाउँमा, केटी हो।
केटा केटी भनेपछि यस्तो लभ सबको चक्करमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न नि?
हजुर, लभ सबको चक्करमा त्यो त थाहा छैन त्यस्तो त।
भनेपछि तपाईँ अहिले फ्री हुनुहुन्छ एक्लै?
हजुर, फ्री नै छु अहिले चाहिँ।
भनेपछि तपाईँको लागि आयो भने इन्ट्री दिनुहुन्छ?
अब पछाडि त्यो त अहिले नै सोच्ने कुरा नि होइन होइन, त्यो त अब अलिक धेरै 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 पुगेपछि उमेर।
हजुर। कुनै त्यस्तोहरू प्रपोजहरू आएको छ कि छैन?
त्यस्तो प्रपोज त आएको छैन।
मोबाइल चलाउनुहुन्छ नि?
मोबाइल चलाउँछु, चलाउँछु, त्यो पनि चलाउँछु।
फेसबुक चलाउनुहुन्छ नि? तपाईँको मोबाइलको फेसबुकमा फ्रेन्ड्स कतिजना छन् समथिङ?
फ्रेन्ड 3000, 3000 पुग्न आँट्यो।
3000। अनि त्यतिमा कसैले पनि त्यस्तो प्रपोज गरेको छैन है?
अब त्यस्तो प्रपोज हुँदैन, अब बहिनी नानु अब त्यस्तो खालको हुन्छ, प्रपोज त हुँदैन त्यस्तो।
अनि अहिले यसरी जुन गीत सङ्गीतमा यसरी अगाडि बढ्दै हुनुहुन्छ, तपाईँले अहिले जुन एकदमै हजारौँको मन जित्नु सफल भयो हुनुभएको छ होइन, तर अहिले मलाई पनि अत्यन्तै खुसी लाग्छ लिम्बू पालामहरू यसरी चाहिँ गाएर आइराख्नु भएको छ। मलाई पनि एउटा नौलो फिल आज तपाईँसँग यसरी बसेर चाहिँ कुराकानी गर्दाखेरि गर्नु पाउँदा मलाई पनि अत्यन्तै खुसी लागिरहेछ र यसरी तपाईँसँग भेट हुन्छ भन्ने मलाई त्यति धेरै आश त थिएन, तर जबसम्म मैले सोचेको थिएँ कि एक दिन फक्ताङलुङ आइडल विनर तृष्णा नेम्बाङ, तर मैले त्यो दिन सोचेको थिएँ कि जे होस् तृष्णा नेम्बाङजीले अब म भेट्न चाहन्छु। पहिलोपटक तपाईँको गीत पालामहरू सुन्दाखेरि स्टेजहरूमा गाउँदै हुँदाखेरि मैले हेर्दाखेरि मेरो आँखाबाट आँसुको थोपाहरू झरिरहेको थियो क्या, किनकि मलाई यस्तो नौलो फिल भएको थियो होइन,
कतिवटा झऱ्यो त भन्नु मिल्दैन
त्यो गर्नै बिर्सेँ क्या मैले, गर्नै बिर्सेँ,
हो, कतिवटा झऱ्यो त भन्नु मिल्दैन नि।
त्यो चाहिँ गर्नै बिर्सेँ क्या। तर तपाईँ पनि मेरो बेस्ट एकदमै होइन, बेस्ट सिङ्गर पर्नु भएको छ होइन, सोनिता थेगिम तपाईँ होइन लगायत अब अन्य मेरो धेरै नै पर्छन्, तर पनि लिम्बू सङ्घहरूमा चाहिँ अब दिपा सुहाङलाई पनि म सम्झिन चाहन्छु कि यही ठाउँबाट होइन, यही स्थानबाट उहाँलाई पनि एकदमै लिम्बू सङ्घहरूमा चाहिँ एकदमै मिठा मिठा भोइसहरूमा चाहिँ एकदमै राम्रो राम्रो रेकर्ड गरेर आइराख्नुपर्छ होइन। र अहिलेको हालसाल यसरी अब जुन काठमाडौँमा बस्नु भएको छ, अब पूर्व जाने तयारी के कस्तो छ?
पूर्व तिहारतिर जानुपर्छ होला, मम्मीलाई भेट्नु, दादालाई भेट्नु, दिदीहरूलाई भेट्नु।
त्योभन्दा अगाडि चाहिँ छैन।
छैन, अब अलिकति असार मास पनि लागि पनि गयो होइन, बाटोघाटो पनि बिग्रेको छ अरे नि त। त्यही भएर तिहारतिर नै एकैचोटि भेट्न जाउँ भनेको नि।
उता गाउँ त कुन ठाउँ पो भन्नुभएको थियो?
मेरो हेल्लाङ हो जन्मस्थान चाहिँ, तर मम्मी पापा दिदी सबै दाजु बहिनी दाजु भाउजू सबै आङसराङ बस्नुहुन्छ।
एकदमै त्यो ठाउँमा पुग्नको लागि त गाडीको बाटो पनि एकदमै अप्ठ्यारो छ होइन। पहिला म पनि त्यो ठाउँमा गएको, तर जस नभनौँ होला होइन, त्यो राँके ओह्रालो जाँदाखेरि त्यो पानीले भिज्दाखेरि एकदमै त्यो न लुक्ने ठाउँ न रुखको बोट होइन, न कतै अडार, त्यस्तो अब पानीले भिज्दै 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 जाँदाखेरि होइन, त्यो सबै कुरा नगरौँ होइन।
किन त्यस्तो बिजोकै भएन। मेरो गाउँ त अब त्यस्तै छ होइन, आफूलाई त जतै बसिन्छ जतै खाइन्छ त्यही सुन्दर लाग्छ होइन। अरू ठाउँमा गइयो भने अब जतै हुर्किएको कारणले गर्दा अब त्यही ठाउँै राम्रो देखिन्छ क्या, अरू ठाउँ जतिसुकै राम्रो ठाउँमा लगे पनि त्यही ठाउँै राम्रो लाग्छ क्या।
एकदमै गुड। मेरो पनि जन्मस्थल पाँचथरी हो होइन, तर पनि अब त्यसरी अब कुरा नगरौँ भने त्योभन्दा अगाडि नबढाएको के।
साह्रै नै भएछ लु, अति नै भएछ, नगरौँ भने नगरौँ।
अनि तपाईँले जुन अहिले यो ढाका यसरी लगाइराख्नु भएको छ होइन, तपाईँले ढाका लाउँदा चाहिँ कस्तो अनुभूति हुन्छ? र यो ढाका चाहिँ अब तपाईँले अहिलेको प्राय युवा युवतीहरूले त अहिलेको अवस्थामा अलिअलिले मात्र मन पराउँछन्, प्रायः जस्तो मन पराउँदैन, तर तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त साह्रै नै राम्रो लाग्छ, झन् भनिसकेँ त। आफूलाई आफू यो ढाकाको लुगा लगाएर बस्दा अरू प्यान्ट भेस्ट मात्रै लाएर बसेको अरू अरू ठाउँमा म आज त साह्रै राम्रै भएको जस्तो फिल भइरहेको छ भनेर अघि पनि भने होइन। मलाई मन पनि पर्छ। अब दर्शकहरूलाई अरूलाई कस्तो देख्नुहुन्छ त्यो त थाहा हुँदैन होइन, आफूलाई आफै चाहिँ म मक्खै परेर बसिरहेको छु।
पक्कै पनि यो तपाईँले जुन मनको कुराहरू गरिराख्नु भएको छ एकदमै होइन, एकदमै यो अब तपाईँको जुन साथीभाइहरू छन् होइन, तपाईँको साथीभाइ चाहिँ कस्तो खालका छन्?
मेरो साथीभाइहरू म जस्तै रमाइलो, म जस्तै हाँस उठाउने, म जस्तै छन्, त्यस्तैसँग त मिलिन्छ नि अब।
पालाम गाउने छन् कि छैनन् नि?
पालाम गाउने त छैन न त्यस्तो त, पालाम गाउनु मन पराउने चाहिँ छैन होइन, तर गाउने चाहिँ छैन।
अनि धान नाच्नु भएको छ कि छैनन् आजसम्म?
धान नाचेको छु, हिजो अस्ति चुम्लुङमा नाचेँ, तर मलाई तान्नु भयो, नाचेँ भेनाहरूसित म टन्नै।
हजुर। कस्तो अनुभूति भयो धान नाच्दाखेरि?
भेनाहरूले साह्रै जिस्काउनु भयो अनि पुरा दह्रो गाउँदा त अलिअलि रिङ्गटा पनि चल्यो होइन, तर रमाइलोको कारणले गर्दा रिङ्गटा चलेको जस्तो फिल पनि भएन, एकदमै रमाइलो पनि भयो, रिङ्गटा चलेको पनि देखिनँ।
एउटा कुरा छ नि यो उखान होइन, भेनाहरूले चाहिँ भन्ने गर्छन् साली हात्ती गर वारी
अब के पो त्यस्तो त अब फेरि बुझिनँ, एकचोटि फेरि भनिदिनुहोस् त।
होइन, भेनाको अब सालीहरूले होइन, भेनाको साली चाहिँ अब सालीले चाहिँ साली हात्ती गर वारी अरे क्या,
साली हात्ती वारी वारी।
बुझ्नु भएन? साली आधी गर वारी।
ए अँ त्यो त हो नि, दिदीको श्रीमान आदि त आफ्नै पनि हुन्छ नि त।
हजुर, तपाईँले त्यही चाहनुहुन्छ होइन?
हजुर अँ त्यही हिजो अस्ति चुम्लुङ हेममा त आधी त निभाएर पनि आएँ, धन्न चाहिँ दिएर भेनाहरूलाई।
अनि तपाईँले पछिबाट आफ्नो बहिनीहरू चाहिँ भेनाहरूसँग त्यसरी नाचिराख्दा आरिस लाग्छ कि लाग्दैन नि?
अब त्यस्तो त हुँदैन, त्यो अब रमाइलो हो, त्यो त्यस्तो नराम्रो सोच्नु हुँदैन होइन। त्यो अरिस त अब साह्रै नै गरिहाल्यो भने त लाग्छ होइन, तर त्यस्तो धन नाच्दैमा त्यस्तो कुरामा त अरिस गर्नु हुँदैन नि त।
सबैको मन मस्तिष्क, सबैको मन जित्न सफल हुनुभएका हाम्रो तृष्णा नेम्बाङजीसँग एकदमै मिठा मिठा कुराकानी गर्दैछौँ। तपाईँहरूलाई यो प्रोग्राम हेरेर साथ दिइराख्नु भएको छ। तपाईँहरूको साथमा सधैँ पनि यस्तै नौलो नौलो प्रोग्रामहरू लिएर आउने नै छु। र आज हामीसँग एकदमै मिठा मिठा कुराकानी गर्दा गर्दै पनि समयको अन्तिम क्षणमा आइसकेका छौँ र अब अन्तिम क्षण हाम्रो जाँदा जाँदै अब केही शब्दहरू मात्र बाँकी छ र जाँदा जाँदै हाम्रो न्यू फेस नयाँ मुहार हेरेर बस्नु सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तृष्णाजी?
न्यू फेस न्यू मुहार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो तर्फबाट विशेष त हजुरहरूलाई thank you so much. अनि उहाँहरूलाई अब कतिपय बोल्दै जाँदा कति कुरा अब गल्ती पनि भइरहेको हुन्छ, अलिकति घाँटी पनि दुखिरहेको छ, अब त्यो मेरो अलिक त त्यो खसखस हुने त हो पनि हो, अलिक त घाँटी पनि दुखिरहेछ। भनिदिनु होला कमेन्टमा तल लेखिदिनु होला, सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब रातो बटनमा ट्याक्कै थिचिदिनु होला।
पक्कै पनि अवश्य। र आज हाम्रो यो जुन हामीले जुन एउटा न्यू फेस नयाँ मुहार भन्ने प्रोग्रामको नाम राखेको छौँ, यो नाम चाहिँ तपाईँलाई कस्तो लाग्छ नि?
न्यू फेस न्यू मुहार, वाउ, नामै राम्रो छ। न्यू फेस न्यू मुहार नामै कस्तो राम्रो लाग्छ, राम्रो त लागिहाल्छ।
गम्बुटे बाजे भन्दा अझै राम्रो?
तपाईँभन्दा त अलिक पुग्दैन होला। होइन, तपाईँ जति त राम्रो होइन, दुवैजना बराबर राम्रो होला। खोइ म त छुटाउनै सकिनँ, छुटाउनै सकिनँ।
गम्बुटे बाजेको चाहिँ त्यस्तो राम्रो के देख्नुभयो नि?
सबै ह्यान्डसम हुनुहुन्छ, अग्लो पनि हुनुहुन्छ, नाकहरू पनि ठिकै छ, आँखा मुख सबै ठिकै देखेँ मैले त। खै छुटाउनै सकिनँ, सबै उस्तै देखेँ मैले, नराम्रो त केही पनि निकाल्न सकिनँ।
यो आँखाको चिम्सो चाहिँ देख्नुभयो नि?
त्यो त लिम्बूहरूको आँखा त त्यस्तै नै हुन्छ नि अलिक, अनि त्यही त सबैभन्दा राम्रो त अनि।
त्यो चाहिँ सबैले मेरो चाहिँ आँखा चिम्सो पहिले देख्छन्, तर त्यो चिम्सो आँखाभित्रको ठुल्ठुलो सपना चाहिँ कसैले देख्दैनन् कि।
हो, त्यो त मनभित्रको कसैलाई पनि थाहा हुँदैन नि त अनि।
त्यो मनभित्रको होइन नि, आँखाभित्रको ठुल्ठुलो सपना छ कि।
हो, त्यो त अब तपाईँको आँखा सानो छ, अलिक बुझ्ने गरेर हेर्नुपर्छ होला।
हेर्ने स्टाइल एकचोटि गरिदिनुहोस् त।
हेर्ने स्टाइल कस्तो तपाईँको आँखाको भित्रको? मलाई त हेर्नै आउँदैन।
ठिक छ, एकदमै न्यू फेस नयाँ मुहार हेरेर बस्नुहुने सम्पूर्ण आजको कार्यक्रमको प्रायोजक र आजको कार्यक्रमको स्पोन्सर गरिदिनु भएको छ कल्पना ढाका बुटिक्स र शान्ता पार्लर। आज हाम्रो कार्यक्रम एकदमै हेरेर बस्नुहुने सम्पूर्णलाई र आजको हाम्रो कार्यक्रम एकदमै कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब सेयर गर्नु नभुल्नुहोला। र यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेछ बारम्बार भनिरहेको छु मैले, यति राम्रो लागेको छैन भने सल्लाह सुझाव दिँदै गर्नुहोला। र भन्दै म जुन आजको तृष्णा नेम्बाङजीसँग पनि बिदा लिन चाहन्छु, त्योभन्दा अगाडि अन्तिम पटक केही भन्नु छ र स्पेसली कसैले केही शुभकामना दिनु छ?
स्पेसल्ली शुभकामना कसलाई दिनु?
त्यस्तो कोही छ आफ्नो कसैको जन्मदिन होइन, कसैको स्पेसली केही छ त्यो?
छैन, मेरो साथीहरूको कुनै पनि बर्थडे भेटाएको छैन।
हजुर, भनेपछि आजको कसैको केही छैन। र सम्झिनु पर्दाखेरि सब कसले सम्झिनुहुन्छ विशेष?
विशेष आज मेरो गुरुलाई नै सम्झिन चाहन्छु, म्युजिक क्लासको गुरु।
हजुर
उहाँको आज गुरु पूर्णिमा थियो।
हजुर
आज इन्टरभ्यूको लागि मैले उहाँको विशेष उहाँलाई केही दिन पाइनँ, उपहारहरू पनि ठिक पारिसकेको थिएँ होइन। हजुरहरूलाई बोलाइहाल्नु भयो अनि आइहालेँ।
हजुर
मिडियाबाट नै उहाँलाई शुभकामना दिन चाहन्छु र भोलि चाहिँ म भेट्न जान्छु सरलाई।
हजुर, Thank you. र एकदमै मिठा मिठा कुराकानी गर्दा गर्दै पनि समयले हामीसँग बिदा मागिसकेको छ। र यो हाम्रो कार्यक्रम कस्तो लाग्यो, यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब सेयर गर्नु नबिर्सिनु होला। र यो कार्यक्रम तपाईँले यति तपाईँले भने जस्तो भएको छैन सल्लाह सुझाव दिनु नबिर्सिनु होला। र जुन the highland arts news टिमलाई बिदा दिनुहोस् भन्दै र जुन तपाईँहरूलाई यो न्यू फेस नयाँ मुहारमा तपाईँहरू पनि यसरी मिठा मिठा कुराकानी गर्ने मन छ र तपाईँहरूको पनि केही मनका कुराहरू गर्नु मन छ र तपाईँ हामी यसरी बसेर कुराकानी गर्ने मन छ भने मुनि नम्बर छ, नम्बरमा डायल गर्नुहोला र यसरी नै तपाईँहरू पनि आएर आफ्नो मनको कुराहरू पोख्नु सक्नुहुन्छ भन्दै र न्यू फेस नयाँ मुहार हेरेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विक्रम लिम्बू पनि बिदा लिन चाहन्छु। नगेन सेवारो।